नमस्कार, हजुरहरूलाई फागुन 20 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। गणतन्त्र आएपछि पूर्वाधार शिक्षा स्वास्थ्यमा तीव्र विकास भएको छ। उपमहासचिव पुन। नेकपाका उपमहासचिव वर्षमान पुनले नेपालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताएका छन्। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ सिल्ड भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार सम्मान कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रता रहेको साथ विकास भएको दावी गरे। सेनाको हेलिकप्टरमा प्रधानमन्त्री पुगे बागलुङको महायज्ञ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार बागलुङको पञ्चकोटमा जारी महायज्ञमा सहभागी भएका छन्। नेपाली सेनाको हेलिकप्टर मार्फत पञ्चकोट पुगेका माओवादी अध्यक्ष समेत रहेका प्रचण्डले विभिन्न धार्मिक मन्दिर र देवस्थलको अवलोकन गरेका छन्। काङ्ग्रेसद्वारा चितवन घटनाको अनुसन्धानको माग। नेपाली काङ्ग्रेस चितवनको रत्नगर नगरपालिका 10 स्थित शिशु निकेतन बोर्डिङ स्कुलकी 14 वर्षीय छात्रा शालिन पोखरेलको केही दिन अघि सोही स्कुलको होस्टेलमा मृत्यु भएको घटना र त्यससँग जोडिएको शङ्कास्पद विवरणप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। बेनी मालढुङ्गा सडक दैनिकी 4 घण्टा बन्द। ब्याग्दी र मुस्ताङलाई राष्ट्र राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सडक स्तरोन्नतिका लागि शनिबारदेखि दैनिक 4 घण्टा बन्द गर्न थालिएको छ। मालढुङ्गा बेली सडक निर्माणको कामलाई सहज रूपमा गति दिन शनिबारदेखि यही फागुन 24 गतेसम्म बिहान 11 देखि अपराह्न 3 बजेसम्म सवारी साधन आवत जावत बन्द गरिएको हो। राष्ट्रसभा अध्यक्ष निर्वाचन काङ्ग्रेसमाथि माओवादीको दबाव रणनीति। माओवादीका लागि आए आप गए झटारो जस्तै भएको छ राष्ट्रसभा अध्यक्षको दावी। यसबाट माओवादीलाई कुनै राजनीतिक नोक्सान छैन। माओवादीले राष्ट्रसभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरी काङ्ग्रेसलाई दबाव सृजना गरेको छ। माओवादीको यो स्वाभाविक दावी हो कि रणनीतिक चाल हो भन्ने बारे काङ्ग्रेसभित्र बहस सुरु भएको छ। 3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहमा पठाउँछ प्रधानमन्त्री। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 करोड भन्दा बढी साना योजना प्रदेश र स्थानीय तहमा स्थानान्तरण गरेको बताएका छन्। शनिबार लुम्बिनी प्रदेशसभा बैठकलाई सम्बोधनका क्रममा प्रधानमन्त्रीले संविधान बनेको 8 वर्ष पूरा हुँदा समेत संघीयता कार्यान्वयनमा रुचि नदेखिएको तर आफूहरूले त्यसलाई तोड्न खोजेको बताए। देश वृद्धाश्रम बन्ने खतरा भयो उपप्रधानमन्त्री श्रेष्ठ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुशासनको पक्षमा थप नयाँ योजना तयार पारेको बताएका छन्। शनिबार गोर्खा पत्रकार समाज नेपालका पदाधिकारीहरूसँगको भेटमा उनले भ्रष्टाचार विरुद्धको अभियानले निरन्तरता पाउने बताएका छन्। राष्ट्रियता विषयमा देश गम्भीर अवस्थामा रहेको भन्दै उनले व्यवस्था विरुद्ध उठेका आवाज विरुद्ध सचेत हुन आवश्यक रहेको बताए। राष्ट्रसभालाई संवैधानिक र कानुनी रूपमै कमजोर बनाइयो। संविधान निर्माणका क्रममा राष्ट्रसभालाई अधिकार सम्पन्न, प्रतिनिधिमूलक र गुणस्तरीय कसरी बनाउने भनेर बहस छलफल चलेको थियो। एक थरी राष्ट्रसभालाई बलियो र अधिकार सम्पन्न बनाउने वकालत गरिरहेका थिए भने अर्का थरी प्रतिनिधि सभालाई नै बढी अधिकार दिएर राष्ट्रसभालाई कमजोर बनाउन चाहन्थे। क्रिकेट क्रेज 20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा शनिबार कृतिपुर मैदानमा नेपाल र नेदरल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। नेदरल्यान्ड्सले टस जितेर पहिलो ब्याटिङ गर्दै 19.3 ओभरमा 120 रन बनाएको छ। नेपालले 121 रनको लक्ष्य लिएर ब्याटिङ गरिरहेको छ। संस्कार सहितको व्यावहारिक शिक्षा आजको आवश्यकता प्रधानमन्त्री। प्रधानमन्त्री पुष्पकमल दाहालले संस्कार, संस्कृति र पहिचान सहितको व्यावहारिक सिपमूलक शिक्षा आजको आवश्यकता भएको बताएका छन्। अनन्त श्री ब्रह्माण्डीय महायज्ञलाई आज यहाँ सम्बोधन गर्दै उनले देशका विभिन्न स्थानमा सञ्चालित गुरुकुल वेद वेदाश्रममा संस्कार र संस्कृति प्रवाह भएको बताए। वडाध्यक्षदेखि प्रधानमन्त्री सम्मको सम्पत्ति छानबिन गराएरै छाड्छु मन्त्री गुरुङ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भ्रष्टाचारमा संलग्न कोही कसैलाई छुट नहुने बताएका छन्। आफू कानुन मन्त्री भएको समयमा मुलुकमा सुशासनमा कायम गराउने र कुनै पनि मान्छेलाई भ्रष्टाचार उन्मुक्ति नदिने बताए। पाल्पाको तानसेनमा शनिबारदेखि सुरु तानसेन महोत्सव उद्घाटन गर्दै मन्त्री गुरुङले मुलुकमा सुशासन र आर्थिक पारदर्शिता कायम गर्न वडाध्यक्षदेखि मन्त्री र प्रधानमन्त्री पदमा रहेका सम्मको सम्पत्ति छानबिन गराएरै छाड्ने उनको भनाइ छ। राजनीति कहिले आफ्नो नियन्त्रणमा हुँदैन नेता कोइराला। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले राजनीति कहिले आफ्नो नियन्त्रणमा नहुने बताएका छन्।
शनिबार नेपाल शिक्षक संघ जिल्ला समिति ललितपुरको कार्यक्रममा बोल्दै उनले राजनीतिमा एउटा सुनिने तर अर्कै हुने गरेको बताए। कहिले पनि आफ्नो नियन्त्रणमा नआउने कुरा भनेको राजनीति रहेको उनको भनाइ थियो। नेपाली उत्पादनका लागि अन्तर्राष्ट्रिय बजार खोजी गरिएको छ परराष्ट्र मन्त्री। परराष्ट्र मन्त्री एनपी साउदले नेपाली उत्पादनको बजार अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न र विदेशी प्रविधि नेपालमा भित्राउन विदेशमा रहेका नेपाली राजदूतवास मार्फत पहल गरिएको बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपेन्दहीका 65औं वार्षिक साधारण सभाको शनिबार भैरवाको उद्घाटन गर्दै मन्त्री साउदले नेपालले आर्थिक फाइदा पाउने गरी आर्थिक कूटनीतिक रणनीति अघि बढाएको बताए। राष्ट्र सुरक्षा परिषदको ऐन संशोधन गरिँदै सरकारले राष्ट्र सुरक्षा परिषदको ऐन संशोधन गर्न लागेको छ। राष्ट्र सुरक्षा परिषदको ऐन समय सापेक्ष बनाउने गरी सदनमा संशोधन विधेयक ल्याउने तयारीमा छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्वबहादुर खड्काले शुक्रबार राष्ट्रसभाको बैठकमा बोल्दै भने। कोरला नाका छिट्टै खुलाइन्छ प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहालले मुस्ताङको कोरला नाका आयात निर्यातका लागि सञ्चालन गरिने बताएका छन्। उनले देशकै विकासको लागि कोरला नाकाको महत्व रहेको बताए। बागलुङको पञ्चकोटमा फागुन 9 देखि सुरु भएको महायज्ञ 11 दिनमा आएका प्रधानमन्त्री दाहालले पर्यटन क्षेत्रको विकासबाट देश समृद्ध बन्ने बताए। पर्यटकहरू सहजै आउने सडक र नाका खुलाउन सकेमा देशको अर्थतन्त्र बलियो बन्छ दाहालले भने। प्रधानमन्त्रीको हैसियतले मेरो ध्यान कोरला नाकामा छ।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।